आदरणीय दर्शकहरू, यतिखेर हामी पाशुपत क्षेत्रमा छौँ र पाशुपत क्षेत्रको महाशिवरात्रिको पूर्व सन्ध्यामा यहाँ यतिखेर बाबा साधु सन्तहरूलाई यतिखेर यहाँ भोजन गराइँदैछ र यो भोजनको व्यवस्थापन यतिखेर भारतबाट आउनुभएका विभिन्न साधु सन्तहरूले व्यवस्थापन गरिराख्नु भएको यहाँलाई हामीले दृश्यमा देखाइरहेका छौँ। यो रहेको छ पाशुपत क्षेत्र। हामी तपाईँलाई यो क्षेत्रबाट जस्ताको तस्तै भिडियोमा देखाउने प्रयास गरिरहेका छौँ। आजबाट यो 7 दिन लामो भोजनको व्यवस्थापन साधु सन्तले मिलाइरहनु भएको हामी दृश्यमा तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ।
चावल।
पाशुपत क्षेत्रमा जो कोही पनि आएर प्रसाद लिन सक्नुहुनेछ। तपाईँहरूले हरेक दिन बिहानदेखि साँझसम्म लगातार रूपमा यसरी नै निःशुल्क रूपमा प्रसादी व्यवस्थापन भइरहेको छ। यहाँ खानाका अलावा तपाईँले मिठाई आदि इत्यादि पनि पाउनुहुन्छ, दहीहरू, खिरहरू आदि इत्यादि निःशुल्क रूपमा आजबाट जति आउनुहुन्छ तपाईँहरू बिहान खुलेपछि साँझ रातको अबेरसम्म पनि खाने व्यवस्थापन गरिएको हुन्छ। साधु सन्तको यो व्यवस्थापन गरिराख्नु भएको हामी तपाईँलाई दृश्यमा देखाइरहेका छौँ।
आपको याद करना पड़ेगा ना।
क्या महाराज? जय शम्भु महाराज। ठीक है महाराज, ठीक ठाक महाराज।
ददातु हरि ॐ आनो भद्राः क्रतवो जन्तु विश्वतो ददासो अपरितासौ द्वितः देवानो यथा असन्न प्रायुवो रक्षितारो दिवे दिवे देवानां भद्रा सुमतिरजो देवानागोरातिरविनो निवर्ततां मा देवानागो सख्यमुपसेस्तिभान् वयं आयो प्रतिरन्तु जीवसेतां पूर्वया निमिताहो परे वयं भगं मित्रपदितिं दक्षमश्रितं वा अर्यमणं सरस्वती नः सुभगामयस्करत तन्नो पातो मयो भुपातु भेखजन्तनुमाता पृथिवी तत्पिता द्यौः वर्णः सोमसुतो मयो भुवसरस्मिणा कृणुतन्नृणायुवं मातमीशानं जगतसुदस्पतिं होमये वयं मा पोखानो यथा वेदसामसुत्रिधे रक्षिता पायुरदत्ता।
फुल दिनु पऱ्यो, फुल फुल फुल। मम राजा सभी के नाम बोलना चाहिए, आप बोल दीजिए मन मन में।
आदरणीय दर्शकहरू, यतिखेर पाशुपत क्षेत्रमा महाशिवरात्रिको पावन अवसर पारेर यतिखेर आउने क्रम बनेको छ र हामीले यहाँलाई हिन्दू टिभीमा यो दृश्य देखाइरहेका छौँ।
सबको नाम बोलिए। सपरिवारोहम सकुटुम्बानां राजा अस्माकं यो गुरु गोरक्षनाथ बाबा
साधु सन्तहरूले विभिन्न अखडाहरू खडा गर्ने र यहाँ जो पूजा र गोरखनाथको प्रति गोरखनाथका भक्तहरूले जुन कार्य देखिराख्नु भएको छ, हामीले यो दृश्य यहाँलाई देखाइरहेका छौँ पाशुपत क्षेत्रबाट।
समस्त गोरखनाथस्य भक्तानां परिवाराणां प्रतिनिधि भूत्वा अहं बोलिए, अहं मम बोलिए, मम श्रुति स्मृति पुराणोक्त फलप्राप्ति कामनया धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ सिद्धिद्वारा अप्राप्त लक्ष्मी प्राप्त्यर्थं प्राप्त लक्ष्मी
आजबाट 27 गते महाशिवरात्रि सम्पन्न नभएसम्म अहोरात्र रूपमा यहाँ यज्ञ होमादिका बीचमा साधुहरूद्वारा विभिन्न भोजनादिहरू व्यवस्था गर्ने र अन्न भण्डार सञ्चालन गरिँदै हुनेछ र यसको बारेमा हामी तपाईँलाई विस्तृत रूपमा देखाइरहेका छौँ।
चिरकाल पर्यन्त संरक्षणार्थं आयु आरोग्य ऐश्वर्य अभिवृद्धि कामनार्थम। बाबु यो के अरे?
आदरणीय दर्शकहरू, यतिखेर हामी पाशुपत क्षेत्रमा छौँ र पाशुपत क्षेत्रको महाशिवरात्रिको पूर्व सन्ध्यामा यहाँ यतिखेर बाबा साधु सन्तहरूलाई यतिखेर यहाँ भोजन गराइँदैछ र यो भोजनको व्यवस्थापन यतिखेर भारतबाट आउनुभएका विभिन्न साधु सन्तहरूले व्यवस्थापन गरिराख्नु भएको यहाँलाई हामीले दृश्यमा देखाइरहेका छौँ। यो रहेको छ पाशुपत क्षेत्र। हामी तपाईँलाई यो क्षेत्रबाट जस्ताको तस्तै भिडियोमा देखाउने प्रयास गरिरहेका छौँ। आजबाट यो 7 दिन लामो भोजनको व्यवस्थापन साधु सन्तले मिलाइरहनु भएको हामी दृश्यमा तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ।
चावल।
पाशुपत क्षेत्रमा जो कोही पनि आएर प्रसाद लिन सक्नुहुनेछ। तपाईँहरूले हरेक दिन बिहानदेखि साँझसम्म लगातार रूपमा यसरी नै निःशुल्क रूपमा प्रसादी व्यवस्थापन भइरहेको छ। यहाँ खानाका अलावा तपाईँले मिठाई आदि इत्यादि पनि पाउनुहुन्छ, दहीहरू, खिरहरू आदि इत्यादि निःशुल्क रूपमा आजबाट जति आउनुहुन्छ तपाईँहरू बिहान खुलेपछि साँझ रातको अबेरसम्म पनि खाने व्यवस्थापन गरिएको हुन्छ। साधु सन्तको यो व्यवस्थापन गरिराख्नु भएको हामी तपाईँलाई दृश्यमा देखाइरहेका छौँ।